स्वर्गीय दीपक बोहराका इन्जिनियर र पाइलट छोरा एकसाथ चुनावी मैदानमा, किन रोजे त राजनीति? पश्चिमी वायुको प्रभाव, 3 प्रदेशको हिमाली भेगमा हिमपातको सम्भावना। आजको मौसम यी स्थानमा वर्षाको सम्भावना। किराना पसलबाट लागु औषध र 12.5 लाख नगदसहित 2 जना पक्राउ। होलीको शुभकामना दिँदै गगन थापाले भने, चुनावमा उत्साहपूर्ण सहभागी हुनुहोस्। आज पहाड होली, होलीको दिन आयो यस्तो खबर। चुनाव र होलीको रौनक, किसानलाई उखुको चिन्ता। सार्वजनिक बिदाका दिन बैंकिङ सेवा उपलब्ध गराउन निर्देशन। सरकारद्वारा मध्यपूर्वका 12 देशको श्रम स्वीकृति अनिश्चितकालका लागि स्थगित। निर्वाचन आउन 3 दिन बाँकी, देशभर मतदाता शिक्षा कार्यक्रम सम्पन्न। रातिबाट सुरु हुनेछ मौन अवधि। प्रचार प्रसारको अन्तिम दिन आज। पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ होली। आज सार्वजनिक बिदा। सरकारभन्दा देउवाको घरमा जलेको पैसाबाट भ्रष्टाचारको छानबिन सुरु हुन्छ, विश्व प्रकाश शर्माको भनाई। होलीको शुभकामना विद्या भण्डारीले दिइन्। निर्वाचन र मध्यपूर्वको तनाव बारेमा सुझाव। होली पर्वले मुलुकलाई समृद्धितर्फ अगाडि बढ्न प्रेरित गर्छ, उपराष्ट्रपति यादव। फागु पूर्णिमा होलीले आपसी सद्भाव कायम राख्न प्रेरणा मिलोस्, राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। रङ्गहरूको पर्व अर्थात् आज पहाडी होली। आक्रमणको जवाफमा इरानी क्षेप्यास्त्र, इजरायलदेखि दुबईसम्म। इरानको सर्वोच्च नेता, सेना प्रमुख र रक्षा मन्त्री सहित 40 जना शीर्ष नेता तथा अधिकारीको मृत्यु। रासपाको उद्यम स्थलमै मूल नेतृत्वलाई धावा दिने प्रयास। भारत विश्वकपको सेमी फाइनलमा। काठमाडौँ 5मा काङ्ग्रेस एमाले छान्नेको लर्को, दर्जनभन्दा बढी रासपामा प्रवेश। टेलिकमबाट एकैपटक 10,000 एसएमएस। खामेनीको मृत्युपछि चीनको विरोध, सैन्य कारबाही रोक्न आग्रह। खामेनीको हत्यापछि पुटिनको कडा प्रतिक्रिया, अमेरिका र इजरायलले दिए चेतावनी। काठमाडौँ 9मा डाक्टर अजय कान्तिलाई विरासत जोगाउन डीपी नानु र रामेश्वरलाई चुनौती। यी 3 प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। वार्ताबाट समस्या समाधान खोज्न विश्व समुदायलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। होलीको दिन कस्तो रहला त मौसम? सुनसरी 1मा हर्क साम्पाङलाई बोली पासो, मतदाताको नयाँमा चासो। हिमाली र पहाडी जिल्लामा हर्षोल्लास साथ मनाइँदैछ फागु पूर्णिमाको पर्व। र निर्वाचनको दिन पनि पर्यटन नरोकिने, हवाई यात्रुको लागि विशेष सुविधा। मतदातालाई गृहमन्त्रीको आग्रह, ढुक्क भएर मतदान गर्नुहोस्। बुटोलको रङ्गशाला सडक खण्ड मापदण्ड कार्यान्वयनमा उपमहानगरपालिकाको उदासीनता। र आज रातिदेखि सामाजिक सञ्जालमा कुनै पार्टीको समर्थन अथवा विरोध लेख्न नपाइने, मतदाताप्रति प्रवासीको अनुरोध, देश फर्कन पाइयोस्। होली पर्वले एकता र सद्भाव बलियो बनाओस्, सभापति थापा। डडेलधुरा विकासको ब्लू प्रिन्ट सहित घर दैलोमा नैनसिंह, यस्तो छ 5 वर्षे खाका। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली र पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रंग र लुला खेलेर मनाउन थालिएको छ। यो पर्व प्रत्येक वर्ष फागु शुक्ल पूर्णिमाको दिन मनाउने गरिएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व मनाउने प्राचीन कालदेखि परम्परा छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारणले पछिल्लो समय सभ्य बन्न थालेको छ। यस पर्वको अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसहरूले वातावरणलाई रंगीचंगी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडिखेलमा लगी जलाउँछन्। उक्त चिरमा राखिएको ध्वजा पताकाहरू औषधोपचारको क्रममा आउने काममा विश्वासका साथ लुच्याचुणी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाउने गरिन्छ। फागु शुक्ल अष्टमीका दिन बसन्तपुरीमा गद्दी बैठक अगाडि मैलको रुखलाई रंगीचंगी ध्वजा पताकाका साथ सिँगारेर गाडिएको चिरमा पूजा अर्चना गरेपछि फागु सुरु हुने विश्वास रहेको छ। आज राति टुँडिखेलमा गुरुमापा नामक राक्षसलाई इष्टु ब्रह्मादेखि केही पनि नबिसाई ल्याइएको 10 पाथी चामलको भात र एउटा राँगाको मासु खुवाई सैनिक अस्पतालमा रहेका जदु नामक धारामा चुडाउने चलन आइरहेको छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगो छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँछन्। होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको यो कथा पर्वसँग जोडिएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यागेका 16 जना राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। महाराजगञ्ज स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा क्षेत्र नम्बर 5 का उम्मेद्वार सस्मित पोखरेलले नव आगन्तुकहरूलाई स्वागत गरेका छन्। पार्टीमा आबद्ध हुनेहरूमा रामप्रसाद पौडेल, विष्णु पौडेल, पवित्रा खड्का, खड्कबहादुर कार्की, सजन कार्की, भगवती खत्री खरेल, बालकुमारी सिगदेल, दिव्या गिरी, सुस्मिता गिरी, कविता कार्की, विज्ञान कार्की, निरज कार्की, मिना कार्की, श्रीधर कार्की, विष्णु कार्की र सागर कार्की रहेको जनाइएको छ। नव आबद्ध व्यक्तिहरूले वैकल्पिक राजनीतिक धारप्रति आकर्षित भएको उल्लेख गरेका छन्। कार्यक्रममा बोल्दै पोखरेलले क्षेत्र नम्बर 5 मा संगठन विस्तारको क्रम जारी रहेको बताए। उनले पार्टीलाई स्थानीय तहसम्म सुदृढ बनाउने प्रयास भइरहेको जानकारी दिए। रासपाले पछिल्लो समय विभिन्न दलका कार्यकर्ता तथा समर्थकलाई समेट्दै आफ्नो आधार विस्तार गर्ने रणनीति अगाडि बढाएको छ। आगामी निर्वाचनको सन्दर्भमा यस किसिमका प्रवेशलाई दलहरूले संगठनको सन्देशको रूपमा पनि लिने गरेका छन्। त्यस्तै निर्वाचनको महत्त्व र मतदान प्रक्रियाको बारेमा जानकारी गराउने र बदरमत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशभरि सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको छ। आयोगले देशभर 6743 वटा वडामा एकैपटक मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको थियो। आयोगको स्वीकृति कार्यक्रम अनुसार यही फागुन 3 गतेदेखि सुरु भएको मतदाता शिक्षा देशभर 753 स्थानीय तहमा सबै वडामा आइतबार सम्पन्न भएको छ। हरेक वडामा मतदाता शिक्षा कार्यक्रमका लागि मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले मतदाताको घरदैलोमा पुग्न सक्ने र आम नागरिकबीच भिजेको इमान्दार स्वयंसेवकका कारणले यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्ने बताएका छन्। उनले महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको प्रशंसा गर्दै लक्षित कार्यक्रम सफल भएको उल्लेख गरे। मतदाता शिक्षा प्रदान गर्न स्वास्थ्य स्वयंसेविकालाई 2079 को आम निर्वाचनदेखि जिम्मा दिन थालिएको थियो। यसपटक पनि यस प्रयोजनका लागि उनीहरूलाई नै जिम्मेवारी दिएको थियो। आम मतदाताको बस्ती र घरदैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाबारे जानकारी दिएको आयोगले जनाएको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनका लागि आयोगले स्थानीय तहका यसअघि तोकेका सम्पर्क व्यक्तिहरू नै निर्वाचन मतदाता शिक्षा कार्यक्रम अनुगमनकर्ता तोकी अभिमुखीकरण समेत गरेको थियो। मतदाता शिक्षा सम्पन्न गरी स्वयंसेवकले आयोगमा प्रतिवेदन बुझाउने जनाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज मध्याह्न र मध्यरातदेखि मौन अवधि सुरु हुने भएको छ। राजनीतिक दल तथा उम्मेद्वारले आजसम्म मात्र निर्वाचन प्रचार प्रसार गर्न पाउनेछन्। सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। यस अवधिमा निर्वाचन प्रचार प्रसार तथा यससँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। आयोगका अनुसार मौन अवधि मतदान हुने दिन अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने हुन्छ। आयोगका अनुसार यस अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्य गोष्ठी आदि गर्न पाइँदैन। यस्तै मतदान हुने दिन 48 घण्टा अघि मतदान स्थल 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्नेछ भने कुनै पनि विधि प्रक्रिया र माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न हुँदैन। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मौन अवधिमा तोकिएको आचरण विपरीत कुनै उम्मेद्वार तथा राजनीतिक दलले गतिरोध गरेमा उक्त उम्मेद्वारको मनोनयन नै रद्द गरिने जनाइएको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले युद्ध, हिंसा र सशस्त्र मुठभेडको सट्टा अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्दै वार्ता, संवाद र कूटनीतिक उपाय मार्फत समस्याको समाधान खोज्न विश्व समुदायलाई आग्रह गरेका छन्। उनले भनेका छन्, युद्धग्रस्त क्षेत्रमा रहेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सतर्कता अपनाउन अनुरोध गर्दछु। साथै नेपाल सरकारले आफ्नो नागरिकको सुरक्षाका लागि आवश्यक पहल तथा तयारी गर्न म ध्यान आकर्षण गराउन चाहन्छु, उनले बताएका छन्। उनले पर्व फागु पूर्णिमा होली पावन अवसरमा आज शुभकामना व्यक्त गर्दै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी सम्पूर्ण मतदाताले आफ्नो विवेक प्रयोग गर्दै मतदान प्रक्रियामा सक्रिय सहभागी हुन विश्वास व्यक्त गरेकी छन्। नेपालमा राजनीतिक स्थिरता, दिगो शान्ति र लोकतान्त्रिक प्रणालीको रक्षा र सुदृढीकरणको लागि आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन एउटा महत्त्वपूर्ण अवसर हुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइरहेको छ। रङ्ग उत्साह र हर्षोल्लासले भरिएको यस पर्वले नेपालीहरूबीच आपसी प्रेम, सद्भाव र सहिष्णुताको भावनालाई सशक्त बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने उनीमा विश्वास रहेको छ। उनले सत्य, न्याय र सदाचारको विजयको सन्देश बोकेको फागु पूर्णिमा पर्वले समाजमा विद्यमान विसङ्गति, विकृति र नकारात्मक प्रवृत्तिहरूको अन्त्य गर्दै सभ्य, शान्त र सुसंस्कृत समाज निर्माण गर्न हामी सबैलाई प्रेरित गरोस् भन्ने कामना पनि गरेकी छन्।
त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको विशेष पर्व फागु पूर्णिमा होलीले आज समाज आपसी सद्भाव कायम राख्न प्रेरणा मिलोस् भनी कामना गरेका छन्। होली पर्वको सुखद अवसरमा आज एक शुभकामना सन्देश जारी गर्दै उनले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सुख शान्ति र समृद्धिको मंगलमय शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलद्वारा जारी सन्देशमा भनिएको छ, होली पर्वले समाजमा विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिलाई निर्मूल गर्दै मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्न समाजमा आपसी सद्भाव कायम राख्न प्रेरणा थप प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गरेको जनाइएको छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, दुराचारमाथि सदाचारको र अधर्ममाथि धर्मको विजय भएको खुसियाली मनाइने दिन होली पर्वमा वैरभाव परित्याग गरी प्रेमभाव र आत्मीयताका साथ आफन्तजन एवं साथी सङ्गीसँग एक आपसमा अबिर रङ्ग तथा सद्भाव प्रकट गर्ने, रमाइलो गर्ने परम्परा रहेको राष्ट्रपति पौडेलको भनाइ भएको छ। रङ्गहरूको पर्वको रूपमा प्रत्येक वर्ष फागु पूर्णिमा होली पर्व देशभर वसन्त ऋतु वसन्तको अनेक रङ्गहरूलाई प्रतिबिम्बित गर्ने पर्वको रूपमा हर्षोल्लासका साथ मनाउने गरिन्छ। विभिन्न रङ्गीचङ्गी कपडाले सजिएको चिर ठड्याइएपछि प्रारम्भ हुने होली पर्व पूर्णिमाको राति चिर दाहा गरेपछि समापन हुने कार्यक्रम रहँदै गरेको छ। राष्ट्रपति पौडेलले होलीमा खेलिने विभिन्न रङ्गहरू जस्तै नेपाली समाज पनि जात जाति, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण रहेको र त्यही विविधताको बीचमा हामी नेपालीको पहिचान र सुन्दर भएको उल्लेख गरेका छन्। त्यस्तै आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ हर्क राई सहित 26 जना प्रतिस्पर्धामा रहेका छन्। स्वतन्त्रबाट धरानको नगर प्रमुख भएका उनी आँखो कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। दलहरूको आलोचना गर्दा गर्दै हर्कलाई पछिल्ला दिन आफ्नै बोली गलपासा जस्तै हुन जाले थालेका छन्। जनमत केही घट्न सक्ने मतदाताले बताएका छन्। पुराना दलमध्ये नेकपा एमालेको सबैभन्दा बलियो संगठन रहेको यो क्षेत्र यसपटक एमाले आफै रक्षात्मक जस्तो देखिएको छ। सुनसरीको चारवटा निर्वाचन क्षेत्रमध्ये सुनसरी क्षेत्र नम्बर 1 मा एमालेको सबैभन्दा बलियो संगठन भएको क्षेत्र हो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टी समर्थनमा तत्कालीन एमालेबाट उम्मेद्वार रहेका अशोक राईले निर्वाचन जितेका थिए। जुन बेला एमालेबाट विद्रोह गर्दै मनोज कुमार म्याङ्मो बोले उम्मेदवारी दिई 5000 भन्दा बढी मत ल्याएका थिए। एमाले भित्रबाट विद्रोहपछि पनि जित निकालेको एमालेका लागि यसपटक सहज छैन। यस क्षेत्रमा हर्क साम्पाङ आम मतदाता र श्रमदाताको एकाकर्षण बन्नुले एमालेलाई सहज छैन। विशेष गरी हर्क आफ्नै लागि यो क्षेत्र सुरक्षित नदेखिने जानकारले बताएका छन्। अघिल्लो पटक निर्वाचनमा पनि झिनो मतान्तरले पराजित भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजपाकी गोमा तामाङ सरिन पनि पुनः चुनावमा मैदानमा रहेकी छन्। देशभर राजपाको जनलहर बन्नु र सुनसरी क्षेत्र नम्बर 1 मा पनि बालेन्द्र शाहको प्रभाव बढ्दा सरिनप्रति अर्को आकर्षण देखिएको छ। धरानका स्थानीय व्यापारी हर्क र सरिनको वैकल्पिक उम्मेद्वारको रूपमा भने नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट बलियो प्रतिस्पर्धी छन् सूर्यबहादुर भट्टराई मनोज। श्रम संस्कृति पार्टी र राजपाको विकल्पमा उनी बलियो प्रतिस्पर्धी रहेको जानकारले बताउँछन्। राजनीतिक विश्लेषक प्राध्यापक राजेन्द्र शर्मा भन्छन्, स्थानीय तहदेखि केन्द्रसम्म प्रभाव राख्दै आएका पुराना दलहरूको चुनावी अभियानमा अपेक्षाकृत सुस्त देखिएको छ। अर्कोतर्फ नयाँ राजनीतिक शक्तिहरूको सक्रियता पनि बढ्दो छ। खास गरी यहाँ एमाले र काङ्ग्रेस रक्षात्मक देखिँदा हर्क सरिन र मनोजको चुनावी प्रचार आक्रामक देखिएको उनले बताएका छन्। हर्कले आफ्नो कमजोरीलाई सच्याउने र अरूलाई गाली नगर्ने हो भने उनको पक्षमा थियो नतिजा पर्न सक्ने भन्दै अहिले चर्चा भइरहेको मध्ये राजसभा अग्रपंक्तिमा देखिएको बताउँछन्। पहिला पहिला यस ठाउँमा एमाले चुनाव जित्दै गर्दा र सहरको केन्द्रमा नेपाली काङ्ग्रेस चर्चा हुने भए पनि अहिले भने नेकपामा मनोजको चर्चा चुलिएको उनले बताए। यस क्षेत्रमा सबैभन्दा बलियो संगठन भएको नेकपा एमाले आफ्नै जनमत जोगाउन एमाले प्रतिस्पर्धी हुने भए पनि एमालेका लागि सधैँ यस्तो सहज अवस्था नरहेको टिप्पणी गरिएको छ। रासपाको मत परीक्षण निर्माण हुँदै गर्दा हर्कलाई असहज हुने विश्लेषण छ। पुराना राजनीतिक दलहरूले आफूले चुनाव जित्ने अवस्था आएमा नयाँ रणनीति अपनाउने समेत आकलन गरिएको छ। विशेष गरी अन्तिम समयमा आफूले नजित्ने अवस्था आएमा रासपालाई जित्न नदिने, माटोलाई सघाउने समेत आकलन गरिन्छ। घन्टी र माटो दुवैको विकल्प भने तारालाई मत दिन सक्ने धेरैको आकलन छ। एमाले र काङ्ग्रेस रक्षात्मक अवस्थामा आएमा कसलाई हराउने भन्ने निर्णायक चर्चा यस क्षेत्रमा रहेको छ। अघिल्लो निर्वाचनमा पुराना दलहरूको विकल्पमा रासपा मात्रै थियो भने यसपटक श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी लगायत दलहरूको उदयले रासपालाई नै क्षति हुन सक्ने देखिएको छ। यस क्षेत्रमा श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ राई, एमालेबाट टीकाराम लिम्बू, काङ्ग्रेसबाट सुरेन्द्र तामाङ, नेकपाबाट सूर्यबहादुर भट्टराई मनोज, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोमा तामाङ सरिन, राप्रपाबाट उद्धव श्रेष्ठ, उज्यालो नेपाल पार्टीबाट डम्बर लावती लगायत 26 जना प्रतिस्पर्धी रहेका छन्। 2079को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा एमालेको समर्थन पाएको जनता समाजवादी पार्टीका नेता अशोक राई विजय भएका थिए। त्यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुने भएको छ। मौन अवधि सुरु भएसँगै मतदान सम्पन्न नहुन्जेलसम्म कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार तथा भोट माग्न पाइने नभएको बताइएको छ। निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा सभा, सम्मेलन, अन्तर्क्रिया कार्यक्रम, गोष्ठी लगायतका प्रचारात्मक गतिविधि पूर्ण रूपमा निषेध गरिन्छ। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट समेत कुनै दल वा उम्मेद्वारको समर्थन वा विरोध सन्देश, सामग्री पोस्ट र सेयर गर्न पाइँदैन। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त प्रसाद भण्डारीका अनुसार मौन अवधिमा उद्देश्य शान्त, स्वच्छ र निष्पक्ष वातावरणमा मतदान सम्पन्न गर्ने हो। मतदानको बेला प्रतिस्पर्धीका बीचमा झडप, अप्रिय घटना नहोस् र मतदाता आतंकित नहुने भन्ने हेतुले अन्तर्राष्ट्रिय अभ्यास अनुसार मौन अवधि लागू गर्ने प्रचलन रहँदै आएको छ। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले मतदाता केन्द्रमा 300 मिटर वरपर राखिएका सामग्री प्रचार प्रसार हटाउन सम्बन्धित दल र उम्मेद्वारलाई निर्देशन दिएको छ। यदि मतदाताले अघिल्लो दिनसम्म प्रचारको छुट दिएमा मतदातालाई प्रभावित पार्ने जोखिम बढ्ने भएकाले निर्वाचनको निष्पक्षता कायम राख्न मौन अवधि व्यवस्था गरिएको आयोगले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले फागुन पूर्णिमा होलीको अवसरमा शुभकामना व्यक्त गर्दै नेपाली समाजमा एकता, सद्भाव र मेलमिलाप सुदृढ बन्ने विश्वास व्यक्त गरेका छन्। सोमबार अर्थात् होलीको अवसरमा जारी शुभकामना सन्देशमा उनले नेपालको भूगोल, जात जाति, भाषा, धर्म, कला, संस्कृति विविधता नै देशको सुन्दर पहिचान भएको उल्लेख गरेका छन्। उनले फागु पूर्णिमालाई आपसी प्रेम, सद्भाव र राष्ट्रिय एकताको सन्देश दिने महत्त्वपूर्ण पर्वका रूपमा वर्णन गरेका छन्। नेपालको सबै भूगोल, जात जाति, भाषा, धर्म, चाडपर्व, कला, संस्कृति, परम्परा र रीतिरिवाजको विविधता नै नेपालको सुन्दर र विशिष्ट पहिचान हो। नेपाली समाजमा मनाइने विविध सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको चाडपर्वमध्ये फागु पूर्णिमा होली आपसी प्रेम र एकताको एक विशिष्ट पर्व हो, सन्देशमा भनिएको छ।